नमस्कार, जीजे एजुकेसन च्यानलमा तपाईलाई फेरि पनि स्वागत गर्न चाहन्छु। सदा चाहिँ कक्षा 10 को अनिवार्य गणित अन्तर्गत पाठ 7, पाठ शीर्षक छ वर्ग समीकरण, क्वाड्रेटिक इक्वेसनको बारेमा केही छलफल र केही अभ्यासहरू गर्नेछौँ। सबैभन्दा पहिला हामी वर्ग समीकरण र रेखीय समीकरणको केही उदाहरणहरू हेर्छौँ। वर्ग समीकरण हामीले एकदम सरल भाषामा भन्दा वर्ग समीकरण भनेको जुन समीकरणको डिग्री 2 हुन्छ अथवा डिग्री 2 भएको समीकरण वर्ग समीकरण हो। जस्तै यहाँ उदाहरण हेर्न सक्नुहुनेछ, सबै वर्ग समीकरणको के छ त भन्दाखेरि डिग्री 2 हुनुपर्छ, डिग्री 2 छ। त्यसैगरी रेखीय समीकरण डिग्री 1, डिग्री 1 भएको समीकरण रेखीय समीकरण हो। रेखीय समीकरण, वर्ग समीकरण। वर्ग समीकरण र रेखीय समीकरणमा मुख्य मुख्य फरक के के हुन सक्छ त भन्दाखेरि वर्ग समीकरणको डिग्री 2 हुन्छ, रेखीय समीकरणको डिग्री 1 हुन्छ। त्यो अघि पनि हामीले भन्यौँ। वर्ग समीकरणको ग्राफ खिच्न सकिन्छ तर सरल रेखा बन्दैन। तर रेखीय समीकरणको नाममै के छ त रेखीय छ। यसको मतलब ग्राफ खिच्दाखेरि के बन्छ त यसको भन्दा सरल रेखा बन्छ, स्ट्रेट लाइन बन्छ अथवा सीधा रेखा बन्छ। अब वर्ग समीकरणलाई हल गर्दा तपाईले दुईवटा मान पाउनुहुनेछ, दुईवटा एन्सर आउँछ अथवा दुईवटा मान आउँछ। तर रेखीय समीकरणलाई हल गर्दाखेरि एउटा मात्र मान आउँछ। वर्ग समीकरण हल गर्ने केही विधिहरू छ। खण्डीकरण विधि छ, वर्ग पुरा गरेर हल गर्ने विधि, सूत्र प्रयोग गरी हल गर्ने विधि र ग्राफ विधि। अब यो ग्राफ विधि हामीले अनिवार्य गणितमा प्रयोग गर्दैनौँ। वर्ग समीकरणको हामीले प्रयोग गर्ने भनेको खण्डीकरण विधि, वर्ग पुरा गरेर हल गर्ने विधि र सूत्र प्रयोग गरी हल गर्ने विधि। अब यहाँ तपाईले एकदमै ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि खण्डीकरण गरी हल गर्ने विधि अथवा चाहिँ जुनसुकै तरिका तपाईले प्रयोग गरे पनि चिन्ह परिवर्तन कुन बेला हुन्छ र चिन्ह परिवर्तन कुन बेला हुँदैन त्यो तपाईले ध्यान दिनुपर्ने हुन्छ। सुरुमा एक नम्बरमा हेर्नुहोस् त, यक्सले ब्राकेटभित्र अथवा कोष्ठभित्र रहेको यक्स माइनस 2 लाई गुणन गर्दैछ यहाँ एक नम्बरमा। तर एउटा कुरा के ध्यान दिनुपर्छ भन्दा यक्सको अगाडि के छ त माइनस छ, यक्सको चिन्ह माइनस छ। अब यस्तो बेला त्यो ब्राकेटभित्रको तपाईले माइनस जुन छ 2 भन्दा अगाडिको माइनस त्यो चाहिँ परिवर्तन भएर के हुन्छ त प्लस हुन्छ। त्यसै गरी दुई नम्बरमा हेर्नुहोला, माइनस यक्सले कोष्ठभित्र रहेको यक्स प्लस 2 लाई गुणन गर्दा यक्स प्लस 2 को प्लस परिवर्तन भएर माइनस भएको छ। अब के तपाईले याद गर्नुपर्छ भने बराबर भन्दा देब्रेपट्टि तपाई याद गर्नुहोस् त्यहाँ कोष्ठ छ तर दाहिनेपट्टि कोष्ठ छैन। यसको मतलब कोष्ठ के भयो त हट्यो। कोष्ठ हट्दाखेरि के भयो चिन्ह परिवर्तन भयो। एउटा याद गर्नुहोस्, कोष्ठ हट्दाखेरि चिन्ह परिवर्तन हुने रहेछ। त्यसै गरी तीन नम्बरमा हेर्नुहोस् त, माइनस दुई एक्स माइनस दुई वाई लेखा छ। माइनस दुई अब के गर्नुहोस् त तपाईँले कमन लिनुहोस्, के आयो माइनस दुई अनि कोष्ठभित्र छ x plus y। अब के छ भन्दाखेरि देब्रेतिर छ तपाईको -2x -2y, तर दाहिनेतिर छ -2 कमन लिइसकेपछि कोष्ठभित्र हुन्छ x plus y। यहाँ पनि परिवर्तन भयो, चिन्ह परिवर्तन भयो। तपाईले यहाँ के ध्यान दिनुहोस् भने 3 नम्बरको देब्रेतिर कोष्ठ छैन, तर दाहिनेतिर के आयो त? कोष्ठ आयो, ब्राकेट आयो। र यो बेला पनि के भयो त? चिन्ह परिवर्तन भयो। यसको मतलब कोष्ठ नभएको ठाउँमा यदि कोष्ठ आयो अथवा कमन लियौँ भने पनि चिन्ह परिवर्तन हुने रहेछ। 4 नम्बरमा पनि त्यस्तै छ। अब हेरौँ चिन्ह परिवर्तन नहुने अवस्था। चिन्ह परिवर्तन नहुने अवस्था तपाईले हेर्न सक्नुहुनेछ। चिन्ह परिवर्तन हुने अवस्था र चिन्ह परिवर्तन नहुने अवस्थामा तपाईले एउटै मात्र फरक के देख्नु भएको छ भने 1 नम्बर चिन्ह परिवर्तन हुने अवस्थाको 1 नम्बरको जुन यक्स छ सुरुमा त्यसको अगाडि माइनस छ, तर चिन्ह परिवर्तन नहुने अवस्थाको 1 नम्बरमा यक्स भन्दा अगाडि यक्सको चिन्ह माइनस छैन। र 2 3 4 हेर्नुस्, कुनैको पनि यक्सको अगाडि अथवा सुरुमा हामीले माइनस त्यहाँ देखेका छैनौँ, त्यो भएर पनि चिन्ह परिवर्तन भएन। तपाईले अब के ध्यान दिनु पर्यो त भने कोष्ठ हटाउँदा र कोष्ठ राख्दा यदि माइनसले गुणन गर्नु पर्यो अथवा माइनस कमन लिनु पर्यो भने कोष्ठभित्रको चिन्ह के हुन्छ त? परिवर्तन हुन्छ। एउटा उदाहरण दिएको छ यहाँ। यो तपाईले कक्षा 8 देखि नै गर्नुहुन्छ, 8 9 10। अब यहाँ हेर्नुहोस् त, लगभग एउटै प्रश्न छ, तर x square plus 5x plus 6 equal to 0 छ। यसमा 5x को अगाडि चाहिँ चिन्ह छ प्लस, अर्कोमा छ x square minus 5x plus 6 equal to 0 छ, 5 को अगाडि के छ त? माइनस। तपाईले के ध्यान दिनुहोस् भने यो सुरुको जुन 5x को अगाडि प्लस छ त्यसमा चिन्ह परिवर्तन हुँदैन, र यो 5x भन्दा अगाडिको जुन माइनस छ यसले चाहिँ चिन्ह परिवर्तन गर्छ। मैले अघि भने जस्तै कोष्ठ राख्दा र कोष्ठ हटाउँदा यदि माइनस आयो भने त्यो दुईटा केसमा चाहिँ चिन्ह परिवर्तन हुन्छ। अब यो खण्डीकरण तपाईले जान्नु भएको छ मेरो विचारमा। अब 6 भनेको 2 इन्टु 3 हो र 5 भनेको चाहिँ 2 प्लस 3 हो। गर्दै जानुस्, यसमा साइन कहीँ पनि चेन्ज भएको छैन। एन्सर आयो यक्सको भ्याल्यु -2 र -3। अब त्यसै गरी यो माइनसवाला हेरौँ, तरिका सेम छ, जसरी तपाईले अघिल्लो गर्नुभयो त्यही तरिका छ, तर यहाँ के आयो त भन्दाखेरि यो 5x को अगाडि माइनस आयो। अब यहाँ दोस्रो स्टेपमा आयो त्यो 5 को ठाउँमा हामीले राख्यौँ 2 प्लस 3। अब ब्राकेट हटाउँदैछौँ हामी तेस्रो स्टेपमा। त्यो ब्राकेट हटाउँदाखेरि त्यो 3 भन्दा अगाडिको जुन प्लस चिन्ह छ त्यो प्लस चिन्ह चाहिँ के हुन्छ त अब परिवर्तन भएर माइनस हुन्छ। हेर्नुहोस् त, -3x plus 6। अब चौथो स्टेपमा अब के गर्नुपर्ने हुन्छ भने कमन लिनुपर्ने हुन्छ। अब कमन लिँदा पनि हामी यदि कमन लिँदा माइनस कमन लिन्छौँ भने कोष्ठभित्रको चिन्ह फेरि पनि परिवर्तन हुन्छ। हेर्नुहोस् त, यक्स स्क्वायर भनेको x into x minus 2 into x minus 3 into x plus 2 into 3। अब अघिल्लो दुईवटाबाट यक्स कमन लिनुहोस्, यक्स माइनस 2 अनि माइनस 3 कमन आउँछ। माइनस 3 कमन आउनुको मतलब पछिल्लो दुईवटाबाट 3 को सँगसँगै माइनस पनि कमन आयो र के आयो त? कोष्ठ आयो अथवा ब्राकेट आयो। अब ब्राकेट भित्रको चिन्ह के हुने भयो त? परिवर्तन हुने भयो। प्लस छ भने माइनस हुन्छ, माइनस छ भने चाहिँ परिवर्तन भएर प्लस हुन्छ। फेरि पनि यक्स माइनस 2 कमन लिनुहोस्, एन्सर आउँछ x equal to 2 3, 2, 3। अब एउटा तपाईँले जान्नै पर्ने कुरा छ, के तपाईँलाई थाहा छ? थाहा छैन भने हेर्नुहोला, मलाई लाग्छ तपाईँहरूलाई थाहा छ। दुईवटा बिजोड सङ्ख्यालाई गुणा गर्दा गुणनफल पनि बिजोड सङ्ख्या नै आउँछ। यो तपाईँले ध्यान दिनुभएको छ कि छैन? ध्यान दिनुहोला। दुईवटा बिजोड सङ्ख्यालाई गुणन गरेर हेर्नुहोस्, त्यसको गुणनफल चाहिँ बिजोड सङ्ख्या नै आउँछ। जस्तै 5 इन्टु 3 भनेको कति हुन्छ? 15। त्यसै गरी तर एउटा जोड सङ्ख्या वा दुवै जोड सङ्ख्या भएमा गुणनफल जोड सङ्ख्या नै आउँछ। एउटा जोड र एउटा बिजोड गुणन गर्नुहोस्, जोड आउँछ। दुवै जोड गुणन गर्नुहोस्, जोड आउँछ। भनेपछि गुणनफल बिजोड आउनुको लागि दुवै बिजोड सङ्ख्या हुनु पर्यो। अर्को हेर्नुहोस्, एउटा प्राकृतिक सङ्ख्यामा एक जोड्दा वा एक घटाउँदा अर्को प्राकृतिक सङ्ख्या आउँछ। अर्को हेर्नुहोस्, दुईवटा प्राकृतिक सङ्ख्या पत्ता लगाउन एउटा सङ्ख्यालाई यक्स र अर्को सङ्ख्यालाई यक्स प्लस 1 वा यक्स माइनस 1 मान्नुपर्छ। एउटा जोड सङ्ख्यामा दुई जोड्दा वा दुई घटाउँदा अर्को जोड सङ्ख्या पाउन सकिन्छ। जोड सङ्ख्या भन्नाले जस्तै एउटा जोड सङ्ख्या भनेको मानौ 10, 10 एउटा जोड सङ्ख्या हो, त्यसमा दुई जोड्नुहोस् कति आउँछ? 12 आउँछ। 10 पनि जोड सङ्ख्या, 12 पनि जोड सङ्ख्या, र 10मा दुई घटाउनुहोस् कति आउँछ? 8 आउँछ। भनेपछि 10मा दुई जोडे पनि जोड सङ्ख्या आयो, 10मा दुई घटाए पनि के आयो त? जोड सङ्ख्या आयो। अब एक मात्र घटाउनु भयो भने जोड सङ्ख्या आउँदैन, बिजोड सङ्ख्या आउँछ। त्यसै गरी एउटा बिजोड सङ्ख्यामा दुई जोड्दा वा दुई घटाउँदा अर्को बिजोड सङ्ख्या पाउन सकिन्छ। बिजोड सङ्ख्या जस्तै तपाईँ हेर्नुहोस्, 15 एउटा बिजोड सङ्ख्या भयो, त्यसमा दुई जोड्नुहोस् 17 आउँछ, दुई घटाउनुहोस् 13 आउँछ। अब दुई घटायो भने मात्रै बिजोड सङ्ख्या आउने भयो। यदि एक मात्र घटाउनु भयो भने 15मा 14 आउँछ, 14 त बिजोड सङ्ख्या होइन। अब यहाँ हेर्नुहोस् अर्कोमा दुईवटा जोड सङ्ख्या वा दुईवटा बिजोड सङ्ख्या पत्ता लगाउन एउटा सङ्ख्यालाई यक्स र अर्को सङ्ख्यालाई यक्स प्लस 2 वा यक्स माइनस 2 मान्नुपर्छ। अब अर्को चाहिँ महत्त्वपूर्ण छ, दूरी, तौल, उमेर, गन्तीका सङ्ख्याहरू, क्षेत्रफल, आयतन जस्ता मानहरू कहिल्यै पनि नकारात्मक वा माइनसमा हुँदैन। कुनै सङ्ख्या यक्सको व्युत्क्रम भनेको 1 बाई यक्स हुन्छ। अब तपाईँले यक्सको व्युत्क्रम भन्नुभयो भने 1 बाई यक्स हुन्छ, अथवा 5 को व्युत्क्रम भन्नुभयो भने कति होला त? 1 बाई 5 हुन्छ। जुनसुकै एउटा सङ्ख्या लिनुहोस्, त्यसको व्युत्क्रम भनेको 1 अपन त्यो सङ्ख्या हुन्छ। अब अभ्यास हेर्नुहोस्, अभ्यास 7.2, 7.2, पेज नम्बर 170। अब एउटा प्राकृतिक सङ्ख्याको वर्गमा यक्स जोड्दा 36 हुन्छ भने त्यो सङ्ख्या पत्ता लगाउनुहोस् भनेर भनेको छ। एउटा प्राकृतिक सङ्ख्या भनेको कुन होला त? थाहा छैन। थाहा छैन भने तपाईँले एउटा मात्र प्राकृतिक सङ्ख्या भनेको छ भने एउटा यक्स तपाईँले मान्नुपर्छ। यक्स तपाईँले मान्नुपर्छ।
मानौ चाहिएको प्राकृतिक सङ्ख्या यक्स छ। अब यसको वर्ग भन्नाले के बुझ्नुहुन्छ? यसको वर्ग भनेको यक्स स्क्वायर। अब यक्स स्क्वायर भनेको यसको वर्ग, अनि प्रश्नले के भन्छ भने वर्गमा 11 जोड्नु पर्नेछ, भनेपछि यक्स स्क्वायरमा कति जोड्नु पर्यो त? 11 जोड्नु पर्यो। कति हुने रहेछ त? 36 हुने रहेछ। अथवा x square plus 11 equal to 36। अब हल गर्दै जानुहोस्। यक्स स्क्वायर भनेको कति आयो त? 25 आयो, 25 आयो। अब यहाँ तपाईँले ध्यान दिनुहोला, 25 भनेको 5 को पनि स्क्वायर 25 हुन्छ, माइनस 5 को पनि स्क्वायर 25 हुन्छ। गरेर हेर्नुहोला, प्लस 5लाई स्क्वायर गर्नुहोस् 25 हुन्छ, माइनस 5लाई पनि स्क्वायर गर्नुहोस् 25 हुन्छ। त्यो भएर हामीले के गर्यौँ त? प्लस माइनस 5 भनेर लेख्यौँ। यक्सको मान आयो प्लस माइनस 5 आयो। तर हामीलाई प्रश्नले के भन्छ भने एउटा प्राकृतिक सङ्ख्या भनेर भनेको छ। अब प्राकृतिक सङ्ख्या त हामीले माइनस लिँदैनौँ, माइनस हुँदैन प्राकृतिक सङ्ख्या। त्यो भएर हामीले उत्तरमा के लेख्छौँ त भन्दाखेरि चाहिएको प्राकृतिक सङ्ख्या चाहिँ के रहेछ त? 5 मात्र रहेछ, 5 नै लेख्छौँ एन्सरमा, किनकि माइनस 5 चाहिँ प्राकृतिक सङ्ख्या होइन। 2 नम्बर हेर्नुहोला, कुनै सङ्ख्याको वर्गबाट 11 घटाउँदा 25 बाँकी रहन्छ भने उक्त सङ्ख्या पत्ता लगाउनुहोस्। अब 1 नम्बरमा भनेको थियो प्राकृतिक सङ्ख्या, तर यहाँ प्राकृतिक सङ्ख्या भनेको छैन। भनेपछि प्लस माइनस जुन सङ्ख्या आउँछ त्यो चाहिँ हामीले एन्सरमा लेख्नुपर्ने हुन्छ। कुनै सङ्ख्या मानौ चाहिएको कुनै सङ्ख्या यक्स छ, उक्त सङ्ख्याको वर्ग के हुन्छ त? X square. X स्क्वायरबाट 11 घटाउँदा 25 हुन्छ अरे। यक्स स्क्वायरबाट 11 घटाउँदा 25 हुन्छ। यसको मतलब यक्स स्क्वायर माइनस 11 बराबर 25। अब हल गर्दै जानुहोस्। यक्स स्क्वायर भनेको कति आयो त? 36 आयो। यसको मतलब 36 भनेको प्लस माइनस 6 को स्क्वायर, प्लस 6 को पनि स्क्वायर हुन्छ 36, माइनस 6 को पनि स्क्वायर हुन्छ 36। त्यसैले यसमा चाहिँ तपाईँको चाहिएको सङ्ख्या हुन्छ प्लस 6 पनि हुन्छ, माइनस 6 पनि हुन्छ। त्यसैले यसको एन्सर छ प्लस माइनस 6। 3 नम्बर हेर्नुहोस्, यदि एउटा धनात्मक सङ्ख्याको वर्गको दोब्बरबाट 7 घटाउँदा 91 बाँकी रहन्छ भने त्यो सङ्ख्या पत्ता लगाउनुहोस्। एउटा धनात्मक सङ्ख्या, अब धनात्मक भनिसकेपछि यसमा पनि हामीले यक्सलाई माइनस राख्न मिल्दैन एन्सरमा। धनात्मक सङ्ख्याको वर्गको दोब्बर हेर्नुहोस् त, मानव चाहिएको धनात्मक सङ्ख्या हामीले यक्स मान्यौँ। अब यसको वर्ग भनेको के भयो त? यक्स स्क्वायर भयो। धनात्मक सङ्ख्याको वर्ग यक्स स्क्वायर। अब यसको दोब्बर भनेको के हो त भन्दा यसलाई 2ले गुणन गर्ने। उक्त सङ्ख्याको वर्गको दोब्बर भनेको के भयो त? 2ले गुणन गर्दा 2 यक्स स्क्वायर अथवा 2 यक्स स्क्वायर हुन्छ। अब यो 2 यक्स स्क्वायरबाट कति घटाउने त भन्दा 7 घटाउने, 91 बाँकी रहन्छ अरे। र उक्त सङ्ख्याको वर्गको दोब्बरबाट 7 घटाउँदा 91 हुन्छ। यसको मतलब 2x square minus 7 equal to 91। अब फेरि पनि हामी हल गर्दै जाउँ। यक्स स्क्वायर भनेको 49 आयो, 49 आयो। अनि यसमा पनि हामीले के गर्छौँ भने यक्स स्क्वायर भनेको प्लस माइनस 7 को स्क्वायर राख्छौँ। यक्सको मान चाहिँ प्लस माइनस 7, तर एन्सर चाहिँ प्लस 7 मात्रै हुन्छ, किन भन्दाखेरि प्रश्नले धनात्मक सङ्ख्या मात्र लिनु भनेको छ। त्यसैले चाहिएको धनात्मक सङ्ख्या रहेछ 7, 7। 4 हेरौँ, एउटा प्राकृतिक सङ्ख्याको वर्गबाट 2 घटाउँदा 7 बाँकी रहन्छ भने त्यो सङ्ख्या पत्ता लगाउनुहोस्। वर्गबाट 2 घटाउने, यक्स प्राकृतिक सङ्ख्या, त्यसको वर्ग यक्स स्क्वायर, यक्स स्क्वायरबाट 2 घटाउँदाखेरि, 2 घटाउँदाखेरि 7 बाँकी रहन्छ। यसको मतलब यक्स भनेको प्लस माइनस 3 आयो। प्राकृतिक सङ्ख्या चाहिँ तपाईँले 3 मात्र राख्नुपर्ने हुन्छ। 5 नम्बर, कुनै सङ्ख्याको वर्गबाट 11 घटाउँदा 89 बाँकी रहन्छ। कुनै सङ्ख्या, यसमा प्राकृतिक सङ्ख्या भनेको छैन, कुनै सङ्ख्या यक्स छ, उसको वर्ग चाहिँ यक्स स्क्वायर हुन्छ, घटाउनु पर्ने 11 छ, 11 घटाउँदा 89 हुन्छ, अथवा x square minus 11 equal to 89 आयो, यक्स स्क्वायर इक्वल टु 100। अब यक्सको मान आउँछ प्लस माइनस 10। अब कुनै सङ्ख्या भनेपछि तपाईँले एन्सरमा यक्सको मान प्लस माइनस 10 नै राख्नुपर्ने हुन्छ। 6 नम्बर हेर्नुहोला, यदि कुनै सङ्ख्याको वर्गको दोब्बरबाट 17 घटाउँदा 55 बाँकी रहन्छ भने सो सङ्ख्या कति होला पत्ता लगाउनुहोस् भनेर भनेको छ। कुनै सङ्ख्या यक्स मान्ने, त्यसको दोब्बर चाहिँ यक्स स्क्वायर, सरी वर्ग भनेको यक्स स्क्वायर, त्यो वर्गको दोब्बर भनेको 2 यक्स स्क्वायर र त्यसबाट 17 घटाउँदा 55 बाँकी रहन्छ। यसको मतलब 2 x square minus 17 equal to 55 हुने भयो। यसको मतलब यक्स स्क्वायरको भ्याल्यु कति आयो 36, यक्स भनेको प्लस माइनस 6, त्यसैले चाहिएको सङ्ख्या चाहिँ के रहेछ त प्लस माइनस 6। अब यहाँ कुनै सङ्ख्या भनेको हुनाले प्लस 6 पनि हुन्छ, माइनस 6 पनि हुन्छ। 7 नम्बर हेर्नुहोला, यदि कुनै धनात्मक सङ्ख्याको वर्गको दोब्बरबाट 3 घटाउँदा वर्गको दोब्बर यो 6 नम्बर जस्तै रहेछ, यक्सको मान आयो 12। यसमा धनात्मक भनेर रहेछ, धनात्मक भनेपछि तपाईँले माइनस लिन पाउनुहुन्न। 8 नम्बर, यदि एउटा धनात्मक सङ्ख्या र त्यसको वर्गको योगफल 72 हुन्छ भने त्यो सङ्ख्या पत्ता लगाउनुहोस्। धनात्मक सङ्ख्या यक्स मान्छौँ हामीले र त्यसको वर्ग भनेको यक्स स्क्वायर हुन्छ र दुवैलाई के गर्छौँ त जोड्छौँ, कति हुनुपर्छ त 72। धनात्मक सङ्ख्या यक्स, त्यसको वर्ग यक्स स्क्वायर, दुवैलाई जोड्दा कति भयो त 72। अब यसलाई खण्डीकरण गर्नुहोस्, हल गर्नुहोस्, यक्सको मान आउँछ माइनस 9 र 8 आउँछ। अब प्रश्नले के भनेको छ भने तपाईँले धनात्मक भनेको छ भने धनात्मक मात्र लिनुपर्ने हुन्छ। यहाँ धनात्मक कुन चाहिँ आयो त? 9 को अगाडि त माइनस आएको छ, यक्स चाहिँ कति छ त? अर्को चाहिँ छ 8 छ भने त्यसैले चाहिएको धनात्मक सङ्ख्या कति रहेछ त? 8 रहेछ। 9 नम्बर हेर्नुहोस्, कुनै दुईवटा क्रमागत जोड सङ्ख्याको गुणनफल 80 हुन्छ भने ती सङ्ख्या पत्ता लगाउनुहोस्। क्रमागत जोड सङ्ख्याको मतलब के होला भने कुनै एउटा जोड सङ्ख्यालाई जोड सङ्ख्यामा 2 जोड्दा वा 2 घटाउँदा अर्को जोड सङ्ख्या आउँछ भनेर हामीले अघि पनि भनेका थियौँ। ती जोड सङ्ख्याहरू नै के हुन् त? अब हामीले मान्नुपर्छ क्रमागत जोड सङ्ख्याहरू यक्स र यक्स प्लस 2, ती सङ्ख्याहरूको गुणनफल 80 हुन्छ अरे भनेपछि x into x plus 2 equal to चाहिँ कति हुने भयो त? 80 हुने भयो। अब यसलाई फेरि खण्डीकरण गर्दै हल गर्दै जानुहोस्। यक्सको मान चाहिँ माइनस 10 अथवा 8 आयो। अब चाहिँ यक्सको मान आयो दुईवटा भने एउटा जोड सङ्ख्या दुईवटा आयो भने तपाईँले अर्को जोड सङ्ख्या पनि दुईवटा पाउनुहुनेछ। यक्सको मान चाहिँ माइनस 10 हुँदा यक्स प्लस 2 को मान चाहिँ माइनस 8 हुन्छ। अब यक्स चाहिँ 8 हुँदा यक्स प्लस 2 को मान चाहिँ 10 हुन्छ।
त्यसैले चाहिएको दुईवटा क्रमागत जोड सङ्ख्याहरू यो रहेछन्, -10 -8 अथवा 8 र 10। अब 10 नम्बर हेर्नुहोस्, कुनै दुईवटा क्रमागत बिजोड सङ्ख्या, अघि जस्तै क्रमागत बिजोड सङ्ख्या पनि तपाईँको यक्स र यक्स प्लस 2 नै मान्नुपर्ने हुन्छ। तर यसमा के भनेको छ भने वर्गको गुणनफल, दुवै बिजोड सङ्ख्याको वर्ग निकाल्नु पर्यो पहिला, अनि त्यस पछाडि तिनीहरूलाई गुणन गर्नु पर्यो। कति आउने भयो त भन्दा 225। हेर्नु होला, मानव चाहिएको दुईवटा क्रमागत बिजोड सङ्ख्याहरू यक्स र यक्स प्लस 2 छन्। ती सङ्ख्याको वर्ग भनेको अब यक्सको वर्ग यक्स स्क्वायर, यक्स प्लस 2 को वर्ग चाहिँ यक्स प्लस 2 को स्क्वायर हुन्छ र यक्स स्क्वायर र यक्स प्लस 2 को होल स्क्वायरको गुणनफल चाहिँ कति हुन्छ त 225 हुन्छ भनेर भनेको छ प्रश्नले। दुवैलाई गुणन गर्नुहोस्, 225 आउँछ। अनि लेफ्ट साइडमा देब्रे साइडमा चाहिँ तपाईँले 2 होल पावरमा राख्न सक्नुहुनेछ। देब्रे साइडमा 2 होल पावरमा राख्नुहोस्, यतापट्टि 225 भनेको तपाईँको 15 को स्क्वायर हो। अब स्क्वायर रुट राख्नुहोस्, स्क्वायर हट्छ अनि बाँकी बस्छ x, x plus 2 equal to 15। अब गुणन गर्नुहोस्, हल गर्नुहोस्। यक्सको मान चाहिँ -5 र 3 आउने रहेछ भने यक्स प्लस 2 कति आउँछ त? यक्स बराबर -5 हुँदा यक्स प्लस 2 -3 आयो, -3 आयो। यक्स बराबर 3 हुँदा यक्स प्लस 2 भनेको चाहिँ कति आयो त? 5 आयो। त्यसैले चाहिएको क्रमागत बिजोड सङ्ख्याहरू -5 र -3 अथवा 3 र 5 रहेछन्। 11 नम्बर, यदि कुनै सङ्ख्या र त्यसको व्युत्क्रमको योगफल 10/3 हुन्छ भने सो सङ्ख्या पत्ता लगाउनुहोस्। व्युत्क्रम भनेको अघि पनि हामीले पढेका थियौँ, कुनै एउटा सङ्ख्या यक्स मान्ने अनि त्यसको व्युत्क्रम कति हुनुपर्छ त? 1 बाई यक्स हुनुपर्छ। दुवैलाई चाहिँ योगफल गर्दा, जोड्दा, प्लस गर्दा कति आउनुपर्छ त? 10/3 आउँछ भन्छ प्रश्नले। यक्स र 1 बाई यक्सलाई जोड्यो, कति आयो त? 10/3 आयो। अब यसलाई लस लिनुहोस्, जोड्नुहोस्, हल गर्दै जानुहोस्। यक्सको मान कति आयो त? 3 र 1/3 अथवा 3 र 1/3, 3 अथवा 1/3। त्यसैले चाहिएको सङ्ख्या 3 अथवा 1/3 रहेछ। 12 नम्बर हेर्नुहोस्, यदि कुनै दुईवटा प्राकृतिक सङ्ख्याहरूको योगफल 21 र उक्त सङ्ख्याको वर्गको योगफल चाहिँ भए ती सङ्ख्याहरू पत्ता लगाउनुहोस्। अब यहाँ के भनेको छ भने 11 नम्बरसम्म जति हामीले गरेका थियौँ त्यहाँनिर एउटा मात्रैको कुरा थियो। अब यसमा चाहिँ के भनेको छ, दुईवटा प्राकृतिक सङ्ख्या भनेको छ। दुईवटा प्राकृतिक सङ्ख्या भनेको छ भने त तपाईँले के गर्नुपर्छ भने यक्स र वाइ मान्न सक्नुहुनेछ। मानौ दुईवटा चाहिएको दुईवटा प्राकृतिक सङ्ख्याहरू यक्स र वाइ छन्। अब दुवैलाई जोड्नु भयो भने कति हुनुपर्छ रे त? प्रश्नले भन्छ 21 हुनुपर्छ। अब तिनीहरूको वर्ग भनेको यक्स स्क्वायर र वाइ स्क्वायर र तिनीहरूलाई जोड्दाखेरि कति हुन्छ रे त? 261 हुन्छ अरे। ती सङ्ख्याहरूको वर्ग भनेको x square plus y square होइन त? अब प्रश्नअनुसार यक्स र वाइको योगफल चाहिँ कति हुनुपर्छ त? 21 हुनुपर्छ अथवा यक्स प्लस वाइ बराबर 21, वाइ भनेको 21 माइनस यक्स। यसलाई समीकरण 1 भनेर हामीले मान्यौँ।
फेरि पनि प्रश्नअनुसार नै अब तिनीहरूको वर्गको योगफल 261 हुन्छ भनेर भनेपछि x square plus y square बराबर चाहिँ 261 हुनुपर्छ। अनि y को ठाउँमा ल्याएर तपाईले 21 माइनस x ल्याएर राख्न सक्नुहुनेछ समीकरण 1 बाट। अनि a minus b को होल स्क्वायरको सूत्र लगाउनुहोस् अनि फेरि पनि सरल गर्दै जानुहोस्, हल गर्दै जानुहोस्, खण्डीकरण हल गर्दै जानुहोस्। यक्सको मान तपाईको आयो 15 अथवा 6। अब यक्सको मान 15 अथवा 6 आयो भने y को मान कति आउला त? यक्स बराबर 15 भए y बराबर 6, यक्स बराबर 6 भए y बराबर 15। त्यसैले चाहिएको संख्या चाहिँ 6 र 15 रहेछ। अब हेर्नुहोस् त 13 नम्बर, दुईजना दाजुभाइको उमेर बीचको फरक चाहिँ छ कति छ त? 4 वर्ष छ र गुणनफल 221 भए दाजु र भाइको उमेर कति कति होला भनेर भन्छ। अब दुईजना दाजुभाइको उमेर चाहिँ हामीले यक्स र वाइ मान्नु पर्ने हुन्छ। तिनीहरूको फरक चाहिँ 4 वर्ष छ भनेपछि अब हामीले के गर्यौँ त? दाजुको उमेर चाहिँ यक्स मान्यौँ, भाइको उमेर चाहिँ वाइ मान्यौँ। अब यक्सबाट वाइ माइनस गर्दा कति आउने हो त? 4 आउनुपर्छ। यक्स र वाइ बीचको फरक 4 वर्ष छ। यक्स माइनस वाइ बराबर कति आयो त? 4। यसको मतलब वाइ भनेको यक्स माइनस 4 आयो, यक्स माइनस 4, यसलाई समीकरण 1 भन्नुहोस्। अनि यिनीहरूको गुणनफल, यसको मतलब यक्स र वाइ को गुणनफल चाहिँ कति आउनुपर्छ त? 221 आउनुपर्छ। 221। अब यहाँ y को मान ल्याएर हामीले समीकरण 1 बाट ल्याएर राख्यौँ अनि फेरि गुणन गर्यौँ, हल गर्दै गयौँ, यक्सको मान आयो 17 र अथवा माइनस 13। अब यहाँ अघि मैले भनेको थिएँ उमेर कहिले पनि माइनसमा हुँदैन अथवा नकारात्मक हुँदैन, नेगेटिभ हुँदैन। त्यसैले यहाँ माइनस 13 वर्ष भन्ने असम्भव हुन्छ। उमेर यक्स बराबर माइनस 13 असम्भव भएकोले यक्सको मान कति हुनुपर्छ त? 17 हुनुपर्छ। अब यक्सको मान 17 लगेर समीकरण 1 मा राखिदिनुहोस्। y को मान कति आयो त भन्दा 13। त्यसैले दाजुको उमेर 17 वर्ष, भाइको उमेर चाहिँ कति रहेछ त? 13 वर्ष। अब 14 नम्बर हेर्नुहोस्, दुईवटा दाजु र भाइको हालको उमेरको योगफल 22 वर्ष र उनीहरूको उमेरको गुणनफल 120 छ भने तिनीहरूको हालको उमेर कति हुन्छ? यो पनि तपाईले क्वेसन नम्बर 13 जस्तै छ, तपाईले गर्न सक्नुहुनेछ। फरक भनेको थियो भने यहाँ चाहिँ के छ त? योगफल छ, योगफल 22 वर्ष। फेरि पनि y बराबर 22 माइनस x आयो समीकरण 1। दुवैको गुणनफल 120, x र y दुवैलाई गुणन गर्नुहोस्, 120 आउँछ। y को ठाउँमा ल्याएर 22 माइनस x राख्नुहोस् समीकरण 1 बाट अनि गुणन गर्नुहोस् अनि खण्डीकरण गर्नुहोस्, हल गर्नुहोस्। x को मान आयो 12 र 10। अब यसमा चाहिँ x को मान के आयो त? दुवै के आयो? प्लसमा आयो भने दुवै राख्नुपर्ने हुन्छ। अब x को मान समीकरण 1 मा राख्दा भनेको छ, समीकरण 1 मा लगेर x को मान 12 राख्नुहोस्, y को मान 10 आउँछ। x को मान 10 राख्नुहोस्, y को मान चाहिँ 12 आउँछ। त्यसो भए दाजुको उमेर 12 होला, भाइको उमेर चाहिँ 10 होला। 15 नम्बर हेर्नुहोस्, दुईजना दिदी र बहिनीको हालको उमेरको अन्तर 3 वर्ष र उनीहरूको उमेरको गुणनफल 180 छ भने तिनीहरूको हालको उमेर कति हुन्छ त लगाउनुहोस्। लगभग 13 नम्बर जस्तै छ, हेर्नुहोला। दिदी बहिनीको यक्स र वाइ मान्यौँ हामीले, तिनीहरूको अन्तर छ 3 वर्ष।
गुणनफल छ 180। समीकरण राख्यौँ, समीकरण 1 भनेर राख्यौँ y बराबर x minus 3 लाई र गुणनफल 180। फेरि प्रश्न अनुसार x र y को गुणनफल चाहिँ कति छ त? 180 छ। x into y बराबर 180। अब y को मान x minus 3 तपाईले समीकरण 1 बाट ल्याएर राख्नुहुन्छ। फेरि पनि गुणन गर्नुहोस्, खण्डीकरण गर्नुहोस्, हल गर्नुहोस्, x को मान आउँछ 15 अथवा माइनस 12। अब माइनस 12 त हुँदैन उमेर, त्यो भएर हामीले के मान्नुपर्ने हुन्छ त? x को मान चाहिँ 15 मात्रै छ भनेर बुझ्नुपर्ने हुन्छ। x को मान लगेर समीकरण 1 मा लगेर राख्नुहोस्। x को मान 15 राख्दा y को मान चाहिँ कति आयो त? 12 आयो। त्यसै कारण दिदीको उमेर चाहिँ 15 वर्ष रहेछ र बहिनीको उमेर चाहिँ 12 वर्ष रहेछ। 16 नम्बर हेर्नुहोस् त, 16 को क, बाबु र छोराको हालको उमेर क्रमशः 40 वर्ष र 13 वर्ष छ। कति वर्ष अघि तिनीहरूको उमेरको गुणनफल 198 थियो पत्ता लगाउनुहोस्। अब कति वर्ष अघि भनेपछि एउटा यक्स मानिदिए पुग्छ। कति वर्ष अघि, यक्स वर्ष अघि भनेर हामीले मान्नुपर्छ। अब यक्स वर्ष अगाडि चाहिँ यिनीहरूको गुणनफल 198 थियो भनेर चाहिँ हामीले मान्यौँ। बाबु र छोराको हालको उमेर 40 वर्ष र 13 वर्ष दिएकै छ। मानौ यक्स वर्ष अघि तिनीहरूको उमेरको गुणनफल 198 थियो। अब के होला त भने यक्स वर्ष अघि पनि बाबु र छोराको उमेर 40 र 13 नै हुन्छ त? हुँदैन नि त। के गर्नुपर्छ त भन्दा यक्स वर्ष अघि बाबु र छोराको उमेर 40 माइनस यक्स हुन्छ र छोराको चाहिँ 13 माइनस यक्स हुन्छ। त्यो बेला चाहिँ गुणन गर्दा 198 थियो भनेपछि 40 माइनस यक्स र 13 माइनस यक्सलाई गुणन गर्दाखेरि चाहिँ कति आउनु पर्यो त? 198 आउनु पर्यो। अब गुणन गर्नुहोस्, 198 आउँछ। अब यसलाई फेरि पनि गुणन गर्दै, खण्डीकरण गर्दै, हल गर्दै हामी जान्छौँ। यक्सको मान चाहिँ 46 र 7 आयो। अब 46 भन्ने त हुँदैन जस्तो लाग्छ मलाई, किन भन्दाखेरि अब बुवा त बल्ल कति भइरहेछ, 40 वर्ष भइरहेछ भने 46 वर्षको त कुरै आउँदैन होइन त। अब बुवा नै जन्मिएको थिएन भने त छोरा त कसरी जन्मिन्थ्यो होला र? त्यो भएर यक्स बराबर 46 चाहिँ असम्भव छ। त्यो भएर यक्स चाहिँ कति हुनु पर्यो त? 7 हुनु पर्यो। त्यसैले 7 वर्ष अघि तिनीहरूको उमेरको गुणनफल चाहिँ कति थियो त? 198। 16 को ख हेर्नुहोस्। आमा र छोरीको हालको उमेर 34 वर्ष र 4 वर्ष छ। कति वर्षपछि तिनीहरूको उमेरको गुणनफल 400 हुन्छ पत्ता लगाउनुहोस्। अब यहाँ चाहिँ कति वर्षपछि भनेको छ। अब हामीले गर्ने त 16 को क जस्तै हो, तर कति वर्षपछि भनेपछि के गर्नुपर्छ होला भन्दा यक्स अघि हामीले माइनस गरेका थियौँ, अब चाहिँ के गर्ने त? प्लस गर्ने। कति वर्ष अघि भन्यो भने माइनस गर्नु पर्यो, कति वर्षपछि भन्यो भने चाहिँ प्लस गर्नु पर्यो। यक्स वर्षपछि आमा र छोरीको उमेर चाहिँ 34मा आमा पनि यक्स प्लस हुने भयो आमाको उमेर, र छोरीको पनि 4मा के हुने भयो त? यक्स प्लस हुने भयो। दुवैलाई गुणन गर्दा कति हुन्छ अरे त? यक्स वर्षपछि भन्दा 400। दुवैलाई गुणन गर्नु 400 हुन्छ। अनि त्यस पछाडि हल गर्दै जानुहोस्, खण्डीकरण हल गर्नुहोस्। यक्सको मान 44 र चाहिँ माइनस 44 र 6 आयो। माइनस 44 त हुँदैन होला। कति वर्षपछि भन्दा माइनस 44 वर्षपछि भन्न त मिल्दैन। त्यसै कारण यक्सको मान कति हुन्छ त? 6 हुन्छ। त्यसैले 6 वर्षपछि यिनीहरूको उमेरको गुणनफल कति हुनेछ त? 400 हुनेछ। क नम्बर हेर्नुहोस्, 16 को ग। अहिले बाबु र छोराको उमेर क्रमशः 35 वर्ष र 1 वर्ष छ। कति वर्षपछि तिनीहरूको उमेरको गुणनफल 240 हुन्छ अरे? पछि भनेको छ, फेरि पनि हामीले के गर्नु पर्यो त? यक्सलाई प्लस गर्नु पर्यो। अब बाबुको उमेर 35 दिएकै छ, छोराको 1 दिएकै छ।
यक्स वर्षपछि तिनीहरूको उमेरको गुणनफल 240 हुनेछ भनेर हामीले चाहिँ मान्यौँ, यक्स मान्यौँ। अब यक्स वर्षपछि त बुवा पनि बुढो भएर 35 प्लस यक्स होला, छोरो पनि अलिकति तन्नेरी होला होइन, एक वर्ष मात्रै छ अहिले, त्यसमा यक्समा चाहिँ के गर्नुपर्छ, जोड्नुपर्छ। प्रश्नअनुसार यक्स वर्षपछि दुवैलाई गुणन गर्दा 240 हुनेछ। 35 प्लस यक्स र 1 प्लस यक्सलाई गुणन गर्नुहोस्, 240 आउँछ। फेरि गुणन गर्दै खण्डीकरण गर्दै हल गर्दै यक्सको मान तपाईँले माइनस 41 र 5 निकाल्नुहुनेछ। अब माइनस 41 त हुँदैन, अब बुवा 35 वर्ष छ जम्मा, भनेपछि माइनस 41 असम्भव भएकोले अथवा नेगेटिभ छ, माइनस छ, नकारात्मक छ भने त्यो भएन। यक्सको मान कति हुनु पर्यो त? 5 वर्ष हुनु पर्यो। त्यसैले 5 वर्षपछि तिनीहरूको गुणनफल कति हुनेछ त? 240 हुनेछ। घ नम्बर हेर्नु होला, 16 को घ। एक जोडी श्रीमान र श्रीमतीको हालको उमेर 35 र 27 वर्ष छ। कति वर्ष अघि तिनीहरूको उमेरको गुणनफल 425 थियो? यो पनि तपाईँले गर्न सक्नुहुनेछ, अघिल्ला क्वेसनहरू जस्तै छन्। 35 र 17, अब यक्स नै मान्यौँ, पछि भने अघि भनेको छ भने माइनस गर्नु पर्यो। 35 मा माइनस यक्स, 27 माइनस यक्स, अनि प्रश्नअनुसार दुवैलाई गुणन गर्दा 425 थियो। कहिले थियो त? अहिले त होइन, हाल त 425 भएको होइन नि त। अहिले गुणन गर्नुभयो भने त तपाईँको थुप्रो हुन्छ, 425 मात्रै हुँदैन। 35 र 27 गुणन गर्नुहोस् त, हालको उमेर त यिनीहरूको 35 र 27 छ, यिनीहरूलाई गुणन गर्यो भने अहिले त धेरै हुन्छ 425 भन्दा। त्यो भएर यक्स वर्ष अगाडि मात्रै तिनीहरूको उमेरको गुणनफल चाहिँ कति थियो त? 425 थियो। यसबाट फेरि पनि गुणन गर्नुहोस्, हल गर्नुहोस्, यक्सको मान 52 र 10 आउँछ। अब 52 त हुँदैन होला, यक्स भनेको कति आउँछ त? 10। भनेपछि 10 वर्षपछि चाहिँ श्रीमान र श्रीमतीको उमेरको गुणनफल 425 हुनेछ, होइन कि अघि तिनीहरूको उमेरको गुणनफल चाहिँ 425 थियो। 17 को क हेर्नुहोस्, एउटा समकोणी त्रिभुजको कर्ण 25 मिटर छ। कर्ण भनेको तपाईँको हाइपोटेन्युस, हाइपोटेन्युस 25 मिटर रहेछ। यदि बाँकी दुई भुजाको नापको फरक चाहिँ 17 मिटर भए बाँकी भुजाहरूको नाप निकाल्नुहोस् भनेर भन्छ। हाइपोटेन्युस रहेछ, कर्ण रहेछ 25 मिटर। अब त्रिभुजमा तीनवटा चाहिँ भुजा हुन्छ, बाँकी दुईवटा भुजाहरूको फरक चाहिँ 17 मिटर रहेछ भने बाँकी भुजाहरू कति कति होला निकाल्नुहोस् भनेर भन्छ। यहाँ एउटा हामी चित्र बनाउँछौँ। समकोणी त्रिभुज एबिसी को कर्ण 25 मिटर छ, मानव बाँकी भुजाहरू यक्स र वाइ छन्। बाँकी भुजाहरू हामीले यक्स र वाइ मान्यौँ। अब एउटा चित्र आयो, हेर्नुहोस् त, यसको कर्ण भनेको एसी हो, भुजा एसी 25 मिटर छ। अनि बाँकी बसेका दुईवटा भुजाहरू चाहिँ एबी र बिसी छ। एबी हामीले यक्स मिटर मान्यौँ, बिसी भनेको why metre मान्यौँ। अब यहाँ समकोणी त्रिभुज भनेको छ भने बिन्दु बीमा चाहिँ के छ त? 90 डिग्रीको कोण छ। अब यो समकोणी त्रिभुज भन्ने बित्तिकै तपाईँलाई पाइथागोरस साध्य याद गर्नुपर्ने हुन्छ, सम्झिनु पर्ने हुन्छ। यसमा पनि हामी पाइथागोरस साध्य प्रयोग गर्छौँ। अब यक्स र वाइको फरक कति हुन्छ त? 17 मिटर हुन्छ। यक्स माइनस why बराबर 17, वाइ भनेको चाहिँ यक्स माइनस कति त? 17। समीकरण 1। पाइथागोरस साध्य भनेको चाहिँ के हुन्छ त भन्दा कर्णलाई स्क्वायर गर्नुहोस्, कर्णलाई स्क्वायर गर्नुहोस्, कर्ण भनेको 25 र बाँकी बसेको दुईटै यक्स र वाइलाई स्क्वायर गर्नुहोस्। बाँकी बसेको दुईवटै भुजालाई स्क्वायर गरेर जोड्दा कर्णको स्क्वायरसँग के हुनुपर्छ त? बराबर हुनुपर्छ। अब वाइको मान यक्स माइनस 17 राख्यौँ समीकरण 1 बाट, अनि गुणन गर्दै जानुहोस्, हल गर्दै जानुहोस्। यक्सको मान तपाईँको आयो 24 र माइनस 7। अब यो भुजाको लम्बाइको कुरा छ।
-7 हुँदैन। त्यसो भए एउटा भुजाको लम्बाइ आयो 24 मिटर। त्यसो भए 24 मिटरलाई हामीले समीकरण 1 मा लगेर राख्दा, यक्सको मानलाई समीकरण 1 मा राख्दा वाई को मान कति हुन्छ त भन्दा 7 हुन्छ। त्यसैले समकोणी त्रिभुजको बाँकी भुजाहरू 24 मिटर र 7 मिटर रहेछन्। 17 को ख हेर्नुहोस्। एउटा समकोणी त्रिभुजको कर्ण छोटो भुजाको दोब्बर भन्दा पनि 6 मिटरले बढी छ। यदि बाँकी रहेको भुजा कर्णभन्दा 2 मिटरले कम छ भने भुजाहरूको लम्बाइ निकाल्नुहोस्, पत्ता लगाउनुहोस्। अब यसमा के भनेको छ भने समकोणी त्रिभुजमा एउटा कर्ण हुन्छ, त्यो कर्ण छोटो भुजा, त्यहाँ दुईवटा भुजा छन्, एउटा छोटो भुजा र बाँकी भुजा। छोटो भुजाको दोब्बर भन्दा पनि 6 मिटरले बढी छ र बाँकी भुजा चाहिँ कर्णभन्दा 2 मिटरले कम छ। अब भनेपछि हामीले के गर्यौँ त भने एउटा त्रिभुज बनायौँ एबिसी, जसमा कर्ण भनेर हामीले यच मान्यौँ, छोटो भुजा भनेर यक्स मान्यौँ, बाँकी भुजा भनेर वाइ मान्यौँ। चित्र हेर्नुहोस् त, छोटो भुजा छ यक्स, अर्को बाँकी भुजा छ वाइ। अब प्रश्नले के भन्छ भने कर्ण चाहिँ छोटो भुजाको दोब्बर भन्दा पनि 6 मिटरले बढी छ। छोटो भुजाको दोब्बर भनेको कति हो? 2 यक्स हो। अनि 2 यक्स पनि अझै के छ त 6 मिटरले कम छ, 6 मिटरले अझै पनि कर्ण बढी छ भने 2 यक्समा 6 जोड्नुहोस् कति आउँछ त? कर्णसँग बराबर हुन्छ। यो समीकरण 1 मान्यौँ हामीले। अब अर्को भन्छ कर्ण चाहिँ के अरे सरी कर्ण भन्दा चाहिँ बाँकी रहेको भुजा जुन वाइ हामीले मानेका छौँ त्यो पनि कर्णभन्दा 2 मिटरले कम छ। त्यसो भए उक्त भुजामा 2 जोड्यो भने त कर्णसँग बराबर हुन्छ नि त, होइन त? समीकरण 1 र 2 मिलाउँदाखेरि के आयो त भने समीकरण 3 आयो, y बराबर 2x plus 4। अब यसमा पनि हामीले पाइथागोरस साध्य प्रयोग गर्नुपर्ने हुन्छ। अब पाइथागोरस साध्य अघि पनि मैले भने दुईवटा भुजाहरू बाँकी रहेका भुजाहरूको स्क्वायर गर्दा कर्णको स्क्वायरसँग बराबर हुन्छ। पाइथागोरस साध्य अनुसार x square plus y square बराबर एच स्क्वायर आयो। अब यसमा यक्स स्क्वायर भइहाल्यो, y को मान तपाईले समीकरण 2 बाट राख्न सक्नुहुनेछ, 2x plus 4 y को मान र h को मान चाहिँ समीकरण 1 बाट ल्याएर राख्न सक्नुहुनेछ। अब यसलाई a plus b को होल स्क्वायर प्रयोग गर्नुहोस्, हल गर्दै जानुहोस्, सरल हल गर्दै जानुहोस्। यक्सको मान आउने रहेछ 10 र -2। अब भुजाको लम्बाइ त -2 हुँदैन, त्यो भएर के भयो त छोटो भुजा चाहिँ 10 मिटर रहेछ अनि 10 मिटर छोटो भुजा आयो भने अब के गर्ने त भन्दाखेरि लामो भुजा अथवा बाँकी रहेको भुजा y भनेको चाहिँ 2x plus 4 दिएको छ समीकरण 2 मा, त्यहाँ लगेर यक्सको मान राख्नुहोस्, 24 आउँछ। अब हामीलाई कर्ण पनि निकाल्नु पर्ने हुन्छ, समीकरण 1 मा लगेर चाहिँ यक्सको मान राख्नुहोस्, कति आउने रहेछ त यचको मान भनेको 26। त्यसैले समकोणी त्रिभुजको कर्ण 26 मिटर, छोटो भुजा 10 मिटर र बाँकी भुजा चाहिँ कति रहेछ त 24 मिटर रहेछ। 17 को ग मा हेर्नुहोस्, एउटा आयतकार जग्गाको क्षेत्रफल 150 वर्गमिटर र परिमिति 50 मिटर, उक्त जग्गाको लम्बाइ र चौडाइ कति हुन्छ गणना गर्नुहोस् भनेको छ। एउटा आयतकार जग्गा छ जसको चाहिँ एउटा चित्र बनाइने छ यहाँ। मानौ आयतकार जग्गाको लम्बाइ कति छ त भन्दा यक्स मिटर र चौडाइ चाहिँ why metre छ। र यहाँ हेर्नुहोस्, चित्र हेर्नुहोस्, आयतकार जग्गा छ जसको लम्बाइ यक्स मिटर, चौडाइ चाहिँ why metre छ। अब प्रश्नअनुसार त्यसको चाहिँ क्षेत्रफल कति छ त भन्दा 150 वर्ग मिटर। अब यसको क्षेत्रफलको सूत्र थाहा छ तपाईँलाई, लम्बाइ इन्टु चौडाइ गर्यो भने चाहिँ क्षेत्रफल आउँछ। लम्बाइ भनेको यक्स, चौडाइ भनेको वाइ बराबर 150। यो चाहिँ समीकरण 1 भनेर मान्नुहोस्। फेरि के भनेको छ भने परिमिति 50 छ। अब परिमितिको सूत्र लगाउनुहोस्, 2 अनि ब्राकेटभित्र लम्बाइ प्लस चौडाइ बराबर चाहिँ कति आउँछ त 50 मिटर। अब लम्बाइको ठाउँमा यक्स राख्नुहोस्, चौडाइको ठाउँमा वाइ राख्नुहोस्, हल गर्नुहोस्, वाइको मान आयो 25 माइनस यक्स आयो। अब यो वाइको मान लगेर हामीले समीकरण 1 मा राख्दाखेरि एउटा वर्ग समीकरण आउँछ। ल हल गर्नुहोस्, यक्सको मान 10 र 15 आउने भयो। यक्सको मान 10 र 15 आउँछ भने वाइको मान कति आउँछ त? वाइको मान पनि 15 र 10 आउने रहेछ। अब लम्बाइ हामीले 15 मिटर भन्नेछौँ र चौडाइ चाहिँ 10 मिटर भन्नेछौँ। 17 को घ नम्बरमा पनि तपाईँको 17 को ग जस्तै छ प्रश्न, तपाईँ आफै पनि ट्राई गर्न सक्नुहुनेछ। हेर्नुहोस्, क्षेत्रफल 54 मिटर वर्ग मिटर दिएको छ, यक्स इन्टु why 54 र परिमिति दिएको छ 30 मिटर। त्यसबाट समीकरण 2 आयो। समीकरण 1 र 2 मिलाउँदाखेरि एउटा वर्ग समीकरण आउँछ। त्यो वर्ग समीकरणलाई खण्डीकरण गरेर हल गर्दा यक्सको मान 6 र 9 आउने भयो। अब यक्सको मान 6 र 9 आउँछ भने वाइको मान कति आउने रहेछ त भन्दा 9 र 6 आउने रहेछ। लम्बाइ 9 मान्छौँ, 9 भनेर लेख्छौँ, 9 मिटर र चौडाइ चाहिँ 6 मिटर। 17 को ङ हेर्नुहोस्, एउटा आयतको विकर्ण त्यसको चौडाइभन्दा 16 मिटरले बढी छ। विकर्ण चाहिँ चौडाइभन्दा 16 मिटरले बढी छ र त्यसको लम्बाइ 24 मिटर छ। लम्बाइ आयतको चाहिँ लम्बाइ, उक्त आयतको क्षेत्रफल कति हुन्छ गणना गर्नुहोस्। एउटा आयत हामीले एबिसिडी मान्छौँ, आयतको लम्बाइ 24 मिटर दिएकै छ, चौडाइ दिएको छैन। क्षेत्रफल निकाल्नलाई हामीलाई के चाहिन्छ भने लम्बाइ र चौडाइ चाहिन्छ। चौडाइ हामीले यक्स मिटर भनेर मान्यौँ। चित्र हेर्नुहोस्, आयत छ एबिसिडी, यो आयतको सबै कोणहरू के हुन्छ 90 डिग्री हुन्छ। लम्बाइ 24 मिटर दिएको छ भने चौडाइ चाहिँ यक्स मिटर हामीले मानेका छौँ। प्रश्न अनुसार आयतको विकर्ण त्यसको चौडाइभन्दा 16 मिटरले बढी छ। विकर्ण भनेको के हो? बिडी। विकर्ण हामीले बिडी मानेका छौँ। दुवै विकर्ण चाहिँ के हुन्छ त बराबर हुन्छ आयतको। बिडी विकर्ण मानेका छौँ, त्यसमा चाहिँ चौडाइलाई 16ले गुणन गर्यो भने बिडीसँग बराबर, के अरे सरी चौडाइसँग 16 प्लस गर्यो भने विकर्णसँग बराबर हुने रहेछ। एउटा त्रिभुज हेर्नुहोस् त, समकोणी त्रिभुज एबिडी। एबिडी भनेको समकोणी त्रिभुज हो। अब यसमा फेरि पाइथागोरस साध्य प्रयोग गर्ने, पाइथागोरस सूत्र प्रयोग गर्ने, बिडी को स्क्वायर बराबर एडी को स्क्वायर प्लस एबी को स्क्वायर हुन्छ। अब बिडी भनेको तपाईलाई आएकै छ यक्स प्लस 16 यसको स्क्वायर, एडी भनेको 24, एबी भनेको एबी र सिडी बराबर हुन्छ, एबी भनेको कति हुन्छ त यक्स हुन्छ। अब यसलाई हल गर्नु पर्यो, ए प्लस बी को होल स्क्वायरको सूत्र लगाउनुहोस्, दुवै साइडको x square x square cancel हुन्छ, यक्सको मान आउँछ कति आयो त 10। त्यसैले आयतको चौडाइ चाहिँ कति रहेछ त 10 मिटर रहेछ। त्यसो भए आयतको क्षेत्रफल चाहिँ लम्बाइ इन्टु चौडाइ 24 मिटर इन्टु 10 मिटर भनेको 240 मिटर स्क्वायर। 6 नम्बर हेर्नुहोस्, एउटा आयतकार जग्गाको क्षेत्रफल 2000 वर्ग मिटर र परिमिति 180 मिटर छ।
उक्त जग्गालाई वर्गाकार बनाउन लम्बाइलाई कति प्रतिशतले घटाउनु पर्छ र किन भनेर सोधेको छ। अब यहाँ के भनेको छ भने जग्गा आयतकार छ हैन, आयतकारको मतलब यो जग्गाको लम्बाइ चाहिँ चौडाइ भन्दा के होला त, बढी होला। अब पहिला त के गर्नु पर्यो, लम्बाइ र चौडाइ दुवै पत्ता लगाउनु पर्यो। अनि अब लम्बाइ कति लामो छ चौडाइ भन्दा र कति घटाउनु पर्नेछ भनेर चाहिँ हामीले त्यस पछाडि चाहिँ निकाल्नु पर्छ। आयतकार जग्गा एबिसिडी छ, एउटा चित्र बनाउँछौँ। आयतकार जग्गाको लम्बाइ यक्स मिटर र चौडाइ चाहिँ why metre छ भनेर भन्छौँ। चित्र हेर्नुहोस्, एबिसिडी एउटा चाहिँ आयतकार जग्गा छ, यक्स मिटर र why metre यसको लम्बाइ र चौडाइ छ। अब फेरि पनि अघि गरे जस्तै लम्बाइ इन्टु चौडाइ भनेको 2000 वर्ग मिटर भयो। जग्गाको परिमिति 180 मिटर, वाइ बराबर 90 माइनस यक्स आउँछ, त्यो भनेको समीकरण 2। अब फेरि पनि यसमा समीकरण 1 र 2 प्रयोग गर्दाखेरि एउटा वर्ग समीकरण आउँछ, त्यसलाई हामीले हल गर्दै जान्छौँ। यक्सको मान चाहिँ 40 अथवा 50 आउँछ। अब यक्सको मान 50 भयो भने वाइको मान 40 आउँछ, यक्सको मान 40 भयो भने वाइको मान चाहिँ 50 आउँछ। अब यहाँनिर लम्बाइ यक्स भनेको छ भने लम्बाइ बढी हुनुपर्छ, यसको मतलब लम्बाइ कति रहेछ त, 50 मिटर रहेछ। आयतकार जग्गाको लम्बाइ 50 मिटर, चौडाइ चाहिँ 40 मिटर रहेछ। अब वर्गाकार बनाउनु पर्यो भने के गर्ने त भन्दा लम्बाइलाई 10 मिटरले घटाउनु पर्छ। लम्बाइ भनेको 50 मिटर छ, 10 मिटरले घटायो भने चाहिँ के हुन्छ त, लम्बाइ र चौडाइ बराबर हुन्छ। लम्बाइ र चौडाइ बराबर भएपछि मात्रै त्यो जग्गा के हुन्छ त, वर्गाकार हुने भयो। त्यसो भए कति घटाउनु पर्यो त भन्दा 10 मिटर घटाउनु पर्यो। 10 मिटर भनेको कति प्रतिशत? प्रश्नले त प्रतिशत भनेको छ। हेर्नुहोस् त, घटाउनु पर्ने प्रतिशत भनेको 10 भागा 50 इन्टु 100% बराबर 20% घटाउनु पर्ने रहेछ। अब यो 50 राख्नुपर्छ है। लम्बाइलाई घटाउनु पर्ने भएको हुनाले हामीले 10 को तल पनि के गर्यौँ त, लम्बाइकै आधारमा हामीले प्रतिशत निकाल्नुपर्छ। यदि चौडाइलाई कति प्रतिशत बढाउनु पर्छ भनेको भए हामीले के गर्छौँ त भन्दा चौडाइलाई नै राख्थ्यौँ 10 को मुनि। अतः जग्गालाई वर्गाकार बनाउन जग्गालाई 20% घटाउनु पर्छ, लम्बाइलाई 20% घटाउनु पर्छ। 18 नम्बर हेरौँ। दुई अङ्कले बनेको एउटा सङ्ख्या जसमा अङ्कहरूको योगफलको 4 गुणा र अङ्कहरूको गुणनफलको 3 गुणा छ भने सङ्ख्या कति होला? दुई अङ्कले बनेको सङ्ख्या भनेको चाहिँ तपाईँको के के होला त भन्दा 10 भन्दा माथि र 99 सम्मको सङ्ख्याहरू चाहिँ के हुन्छ त, दुई अङ्कले बनेको सङ्ख्याहरू हुन्छ। 10 भन्दा माथि है, फेरि 9 हुँदैन, 9 भनेको एक अङ्कले बनेको सङ्ख्या हो। र 99 सम्म, 99 भन्दा बढी गएपछि जस्तो 100 आयो भने 100मा कतिवटा अङ्क हुन्छ त, 3वटा हुन्छ। त्यसै हुनाले हामीले दुई अङ्कले बनेको सङ्ख्यालाई के गर्छौँ त भने 10x plus y मान्छौँ अथवा 10x plus y मान्छौँ। त्यसमा y भनेको एकको स्थानको अङ्क हो, x भनेको चाहिँ के हो त, दशको स्थानको अङ्क हो। त्यस पछाडि के भन्छ प्रश्नले भने यो अङ्क चाहिँ, यो सङ्ख्या चाहिँ त्यो अङ्कहरूको योगफलको 4 गुणा, 10x plus y भनेको चाहिँ x plus y को 4 गुणा, अङ्कहरू भनेको त x र y हो, x plus y को 4 गुणा, 10x plus y बराबर 4 अनि कोष्ठभित्र x plus y यो आयो। यसलाई सरल गर्दै जाँदा y भनेको 2x आयो अथवा 2x भनेको y आयो, समीकरण 1 भनेर बन्यो। अब अर्को प्रश्न फेरि अर्को कन्डिसन दिएको छ, अङ्कहरूको गुणनफलको 3 गुणा हुन्छ। अङ्कहरू भनेको x र y, तिनीहरूको गुणनफल भनेको x into y, त्यो x into y लाई पनि 3 ले गुणन गर्यो भने चाहिँ त्यो सङ्ख्या आउँछ।
अङ्कहरूको गुणनफल भनेको x into y, त्यसलाई 3 ले गुणन गर्यो भने उक्त सङ्ख्या हामीले के मानेको थियौँ सङ्ख्या भन्दा 10x plus y मानेको थियौँ। अब यसलाई हल गर्दै जाने र समीकरण 1बाट y को मान ल्याएर राखिदिने। यसबाट हल गर्दा x को मान 2 आयो। अब x को मान 2 आयो भने y को मान कति आउला त? समीकरण 1 मा लगेर राख्दा y को मान आयो कति त? 4। त्यसैले चाहिएको दुई अङ्कले बनेको सङ्ख्या 10x plus y बराबर 10 into 2 plus 4 कति रहेछ? 24 रहेछ अथवा 24 रहेछ, 18। अब 19 नम्बर छ, हाम्रो अन्तिम क्वेसन छ। एउटा संस्थाले कक्षा 1 मा भर्ना भएका विद्यार्थीलाई बराबर हुने गरी 180 वटा सिसा कलम वितरण गर्ने योजना बनाएछन्। उक्त दिन 5 जना विद्यार्थी अनुपस्थित हुँदा पनि सबै सिसा कलम बाँड्दा प्रत्येकले 3 वटाका दरले बढी सिसा कलम प्राप्त गरेछन् भने कतिजना विद्यार्थी भर्ना भएका रहेछन्? क नम्बरमा प्रत्येक विद्यार्थीका भागमा कति कतिवटा सिसा कलम परेछ। अब यहाँ के गर्नुपर्छ भने विद्यार्थी सङ्ख्यालाई हामीले यक्स मान्छौँ र उनीहरूको भागमा परेको सिसा कलमलाई वाइ मान्छौँ। अब हरेक विद्यार्थीले वाइवटा सिसा कलम प्राप्त गरे भनेपछि यक्स र वाइलाई गुणन गर्दा कति हुनुपर्छ त? 180 हुनुपर्छ, होइन त? मानौ भर्ना भएका जम्मा विद्यार्थी सङ्ख्या यक्स र प्रत्येक विद्यार्थीले पाउने सिसा कलमको सङ्ख्या चाहिँ वाइ मान्यौँ हामीले। अब हरेक यक्स विद्यार्थीले वाइवटा सिसा कलम प्राप्त गर्छ र जम्मा सिसा कलम 180 वटा छ भनेपछि यक्स र वाइलाई गुणन गर्दाखेरि कति हुनुपर्छ त? 180 हुनुपर्छ, समीकरण 1। तर यस्तो भयो, जुन दिन सिसा कलम बाँड्नु पर्ने थियो त्यो दिन चाहिँ 5 जना विद्यार्थी एब्सेन्ट भए, 5 जना विद्यार्थी चाहिँ अनुपस्थित भयो भने अब जम्मा विद्यार्थी हामीले कति मानेका थियौँ भन्दा यक्स मानेका थियौँ। अब कति भयो त विद्यार्थी भन्दा यक्समा 5 के गर्नु पर्यो त? घटाउनु पर्यो। त्यो दिन जुन दिन बाँड्नु पर्ने दिन थियो त्यो दिन चाहिँ यक्समा के भयो त? 5 जना विद्यार्थी कम आए, यक्स माइनस 5 हुन्छ। अब त्यो दिन सबै पेन्सिल बाँडियो, एउटा पनि पेन्सिल बाँकी राखिएन। यसको मतलब 180वटै पेन्सिलहरू बाँडिए र हरेक विद्यार्थीले वाइ प्लस 3 को दरले चाहिँ सिसा कलम पाए। अब पहिला हामीले हिसाब किताबमा वाइ मात्र भनेका थियौँ होइन, तर हरेक विद्यार्थीले 3वटा बढी सिसा कलम पाए भने वाइमा 3 जोड्नु पर्ने हुन्छ। फेरि 5 जना विद्यार्थी अनुपस्थित हुँदा प्रत्येकले 3 वटाका दरले बढी सिसा कलम प्राप्त गरेछन् भन्छ प्रश्नले। अब विद्यार्थीको सङ्ख्या यक्स माइनस 5, किनकि 5 जना अनुपस्थित भएको छ र सिसा कलमको सङ्ख्या चाहिँ कति आयो त? वाइ प्लस 3, 3टा बढी पाएको छ यिनीहरूले, हरेक विद्यार्थीले 3वटा सिसा कलम बढी पायो। त्यो कारणले तर के भयो त भने त्यो बाँडेको दिन पनि यक्स माइनस 5 जना विद्यार्थीले हरेक विद्यार्थीले वाइ प्लस 3 वटा सिसा कलम प्राप्त गर्यो र जम्मा सिसा कलम 180 वटा थियो भनेपछि यक्स माइनस 5 र वाइ प्लस 3 लाई चाहिँ गुणन गर्दाखेरि फेरि पनि के आउनुपर्छ त? 180 आउनुपर्छ। अब 180 भनेको त यक्स why हो, माथि समीकरण 1 मा हेर्नुहोस् अनि यसलाई हल गर्दै जानुहोस्। वाइ को मान समीकरण 1 बाटै ल्याएर राखिएको छ। फेरि एउटा वर्ग समीकरण आउँछ, त्यसलाई खण्डीकरण र हल गर्दाखेरि यक्सको मान चाहिँ 20 अथवा माइनस 15 आउने भयो। अब विद्यार्थीको सङ्ख्या त माइनसमा हुँदैन, त्यसै हुनाले विद्यार्थीको सङ्ख्या 20 जना भयो र अब विद्यार्थीको सङ्ख्या 20 जना थियो तर 5 जना अनुपस्थित भयो भने विद्यार्थीको सङ्ख्या चाहिँ कति हुने भयो त? 15 जना मात्र हुने भयो। सिसा कलम बाँड्ने दिन चाहिँ 15 जना विद्यार्थी मात्र आएको रहेछन् भनेपछि अब 15ले चाहिँ भाग गर्नु पर्यो 180लाई, भनेपछि 12वटा सिसा कलम चाहिँ हरेक विद्यार्थीले पाएको रहेछ।
15 जना विद्यार्थीले, हरेक विद्यार्थीले 12 वटा सिसा कलम प्राप्त गर्यो। यसको साथै हामी भिडियोको अन्तिममा आइसकेका छौँ। तपाईलाई भिडियो कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ। सिकाइका सिलसिलालाई अझै प्रभावकारी बनाउन तपाईको सल्लाह सुझाव कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै प्रकारका थप भिडियोहरू पक्कै पनि ल्याउनेछु। थप भिडियोको लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिनेछु, हेर्न नभुल्नुहोला। र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला। फेरि पनि तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। नमस्कार।